हुने गरी चाहिँ खाँदिनँ दाइ, धेर चाहिँ चढाउँदिनँ।
र
छिर्छ त्यही भएर त रातो हुन्छ अनि आमाले भन्छ गाँजा खाएर आइस।
घरमा कोही नहुँदाखेरि त लास्ट गिदी पो हुने रहेछ हौ। खाना के खानु के पकाउनु भनेर आमा त बिहान चलिहाल्नु भयो, बहिनी ज्वाइँ पनि गइहाल्नु भयो। अब
जाउँ न चाउमिन लिएर आउँ
ला मलाई देखा न यो अवस्था के छ अहिले। अब दाइ एक्लै भयो घरमा। अस्ति डिस हान्नु हुँदै थियो मलाई ज्वाइँ भेनाले, के अरे अरूको चाहिँ के अरे अरू सँगैको साथीको बिहे भयो, मेरो चाहिँ के भयो के भयो अरे।
साथीको बिहे भयो
आम्मा फेरि यो अझ राख्नुपर्छ, यो होइन यो चाहिँ राख्छु यहाँ छ नि के छ के।
दाइले चिन्नु।
अब यो खाना खानु पऱ्यो, खाना अब पकाउने कुरो आउँदैन होइन। टक्क मैले यहाँ यो के हो, ए भात रहेछ। अब यो भाँडा धुनुको लागि अब लानुपर्ने हुन्छ मैले यता आफैले। मलाई फेरि यस्तो लथालिङ्ग मन पर्दैन कि, अलिकति सिस्टममा काम गर्ने मान्छे। एक दुईवटा गफ हान्नु पऱ्यो नि। ए बहिनी रहेछ, मेरो बहिनी भएर मलाई के के चिन्ता। यता भाँडासाँडा पनि धुनुपर्ने थियो बहिनी। बहिनी धुनु धुनु अरे, म त बहिनीले धुन्छ भनेर ल्याइदिएको। यो सब कुखुराले लडाउँछ होला, कहिले उयो गरिसकेको हो, अन्त पानीले भिजाइदिए जस्तो गर्नु होला। के छ अरू?
दाइकोमा त कुखुरै कुखुरा रहेछ त।
कुखुरा छ के अरू? कुन दिन बेसन आउँछ कि ल्याङमा लिएर जान्छ। हान्नुपर्छ भित्र एक दुईवटा हान्नुपर्छ। ओभर फ्रेन्डली छ क्या यिनीहरू, फेरि कुखुराहरू देखाइदिएन सानो कुखुराहरू।
सो फाइनली गाइस दाइले भाँडा मस्काइसक्नुभयो होइन।
भाँडा पनि मस्काइसकेँ। यो चाहिँ हिजो हल्का बेलुका अलिकति तोङ्बा चढाइदिएको थिएँ मैले, यसो चाख्नुपर्छ नि त त्यसको पनि अलिकति। यो चाहिँ यसको हो नि, फेरि मेरो होइन,
होइन नेपाली ट्रेडिसनमा तोङ्बा भनेको अब जस्तै वेस्टर्न ट्रेडिसनमा वाइन छ भने हाम्रो ट्रेडिसनमा चाहिँ तोङ्बाहरू छ क्या, रक्सी छ।
नर्मली हो। तोङ्बा रक्सी
तर म चाहिँ रक्सी चाहिँ खाँदिनँ, तोङ्बा चाहिँ मिठो छ भने खान्छु, नभए त्यस्तै छ भने त म नि खाँदिनँ।
आमाले सुन्नु देख्ला है।
होइन मम्मीलाई पनि थाहा छ मैले खान्छु भनेर। तर झ्याप हुने गरी चाहिँ खाँदिनँ दाइ, धेर चाहिँ चढाउँदिनँ। अस्ति दिदीको बिहेमा चाहिँ हल्का धेरै चढाएछु।
सब वाट्सएप लग्दिनँ अरे। अहिले चाहिँ हामी यहाँ इटहरीमा आएको छौँ।
म फोटो खिच्छु नि त नि,
फोटो खिच्न नम्बर लिने हो। आइज नि त, एक एकवटा लिएर जाउँ। यहीँबाट चाहिँ हुने रहेछ।
त्यहाँ गफै हुँदैन क्या त्यहाँ।
ल जाउँ, अब सजिलो भयो नि त हामीलाई। बस चाहिँ हो इटहरी बस पार्क होइन, 740 यो हो।
हो नम्बर दिनुभयो।
नम्बर दियो, नम्बर लिएपछि कल गरिहाल्छ नि। हाम्रो काम भइसकेको छ, अब हामी जान्छौँ यहाँबाट। ल जाउँ, let's go guys, let's go. देखाइदिनु अगाडि। ए
ठुलो छ है,
ठुलो छ गाइज। इटहरीको भिड म देखाइदिन्छु, हेर्नु सक्नुहुन्छ। मिठोसँगले धुलो धुवा, सस्तो पाउडर।
हार्मफुल क्या त, छिर्छ त्यही भएर त रातो हुन्छ।
तेरो आँखामा धुलो छिर्दैन र?
अनि आमाले भन्छ गाँजा खाएर आइस।
तँलाई गाँजा खाएर आइज भन्नुहुन्छ? गिद्दी रहेछ त।
होइन म भन्छु आँखा अब धुलो धुवा पर्छ होइन, अहिले त झन् किरा पर्छ नि त, त्यही भएर पनि हो क्या।
त्यो हाम्रो जङ्गलको बाटोमा पनि त्यस्तै त हुन्छ नि। सो गाइज हामी अब बिस्तारै अब घरतिर जाँदैछौँ। साह्रै धुलो धुवा इटहरी। त्यही भएर अहिले चाहिँ हामी भाटभटेनी आएको छौँ एउटा सामान हेर्नको लागि। मन परेको चिज चाहिँ अब साइज भेटेन, अब के गर्ने, जिउको साइज यत्रो छ, अब मन परेको चिज चाहिँ नभेटिने रहेछ, साइजै मिलिँदैन।
साइज एभाइलेबल गरिदिनु पऱ्यो।
Snack guys, snack snack snack. त्यही हो, भ्लग चाहिँ आउँछ अब ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ।
हामी कहाँ जान्छौँ भोलि?
भोलि विष्णु ए उहाँ चिन्ने डाँडा,
भोलि हामी हिल साइडतिर जान्छौँ, हिल साइडतिर त्यताको भिडियो पनि आउँछ।
धरान 20 चिन्ने डाँडा।
भिडियो त कति हाल्नु बाँकी छ यार। यो भिडियो फेरि कहिले आउँछ र? आजको डेट के हो? चुनाव पछि आउँछ क्या भ्लग, सबै भ्लग त टेन्सन छ।
होइन, त्यसो नभन्नु डेटहरू।